भएन। अनि नभएपछि यत्रै सिटी भनेर गोरखपुर लागे, यसो दुई चार पैसा कमाउनु त नि भनेर गोरखपुर लागे है। अब यहाँ चाहिँ नि गाउँका माथि पारी बाउराम तारे बाउराम सम्मे जम्मै गोरखपुर चाहिँ नि जागिरे गरेर बसेका। म नि गएँ। गइसकेपछि लु अब केही काम खोज्देऊ, अब मेरा चाहिँ नि बेगर आइयो, अब खाने मुख भरिरहेछ भनेर भने। अनि त्यसपछिलाई त्यो पारी बाउरामले एउटा चाहिँ नि नोकरी खोज्दे गोरखपुरै एउटा द्वारे ढोका चाहिँ नि बस्ने, यसो मान्छे आउँदा गेट खोलिदिने, त्यतै चाहिँ नि जागिर खोज्दैछन् है। अनि हजुर, द्वारे भन्थे, गेट पाले नै खोज्दैछन् है।
गेट पाले? गेट पाले जागिर?
अनि मजाले त्यहाँनिर बस्ने, मान्छे आउँदा यसो सलुट ठोक्ने है। त्यसरी गर्न थाल्यो, काम गर्न थाले। महिनाको चाहिँ नि 400 रुपियाँ दिन्थे। त्यसैमा भर परेर गर्न थाले। अनि दसैँ आयो, निकै महिना काम गरेँ। दसैँ आयो, लु लु चाहिँ नि लरे साइला अब गाउँ जाउँ दसैँ मान्न भनेर भने। त्यसपछिलाई गाउँ आएँ है। उ बेला अहिले जस्तो फोन सोन केही पनि थिएन, न्यारो लाइट थियो। बिचमा चाहिँ नि बिहे गरेर भर्खर बुढी छोडेर यसरी आउन पर्यो भन्ठानेर चाहिँ नि दुःख लागेर थियो। त्यसपछि दसैँ मान्नलाई घर आएँ है। अनि घर आइसकेपछि त के भयो भन्दाखेरिलाई चाहिँ नि बल्ल बल्ल चाहिँ नि झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएकी बुढी छैन छैन भएन भन्ठाने। उता पारी मगरसँग चाहिँ नि पहिला गइसकेकी रहेछ है। अनि साह्रै विरक्त लाग्यो। सारा चाहिँ नि बाउले सम्पत्ति खन्याएर झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएकी बुढी भएन। हिँड्दा त्यसरी साह्रै विरक्त लाग्यो। त्यो दसैँ पनि मलाई दसैँ जस्तो भएन है। मसँग चाहिँ नि के नपुग्ने छोरा गयो होला, यसो कमाएर ल्याउँथे, खान दिन्थे है। अब गई, अब भएन, नभएपछि यत्रै सिटी भन्ठानेर त्यो साल आनन्दले अब दसैँ माने। दसैँ माने घर केही रहन्छ जम्मै वहीँ जम्मै बिजोग, हारी बिजोग, कन्ट बिजोग छोडेर गएकी रहेछ। त्यो दसैँ दसैँ जस्तो भयो मलाई है। अनि त्यसपछिलाई जसो तसो गरी दसैँ मान्यो। अब विरक्त लाग्यो मलाई, गोरखपुर जाउँ जस्तो पनि लागेन।
ए
कस्तो भने अब घरमा एउटी बुढी थिए, त्यसैको आश्रय पनि अब त्यसैलाई राम्रो होस्, छोरछोरीलाई राम्रो होस्, भोलि जयजन्म भएपछि त परेन त नानी भनेर जाने त हो नि मैले, होइन?
पऱ्यो पऱ्यो।
अनि कोही नभएपछि म के नाप्न चाहिँ नि गोरखपुर जानु जस्तो लाग्यो है। अनि बसेँ 2 महिना जति त्यसै बुकुलुन्थु हल्लिएर बसेँ। हल्लिएर बसिरहेको थिएँ। अब भएन, अब यसलाई चाहिँ नि जसो तसो एउटा बिग्रियो भनेर हुँदैन, एउटी धोपाउरेकी छोरी जसरी भए पनि बिहे गरिदिनु पर्छ भनेर है। पकाएन अनि म खाँदैछु यहाँ। अनि माथि चारपाटे काइलाउले चाहिँ कुरो ल्याए है। कस्तो परिबन्धको कुरो ल्याए भनेदेखि पहिला बिहे गरे रहेछ केटीको है, लोग्ने चाहिँ नि कुनै के भएर बित्या रहेछ। त्यस्तो परिबन्धको अब पहिलाको भएन, अब जस्तै भए पनि घर चलाउनका निमित्तमा चाहिँ नि बिहे गर्छ भनेर भनेर छन्। अनि त्यसपछिलाई लौ त भनेर चारपाटे काइलाउसँग चाहिँ नि बा अनि चारपाटे काइलाउ म भएर गयौँ है। केटी लौ लामरी छ। अब पहिला चाहिँ नि झ्याइ झ्याइ बाजा बजाएर चाहिँ नि गरे त भएन होइन गुरुङ नानी।
जी हो।
अब नभए यत्रै स्थिति यही भए पनि हुन्छ लु। अब फलाना दिन चाहिँ नि महादेव थाना गएर सिन्दुर हालौँ भन्ने निदो भयो। अनि त्यसपछिलाई त्यही टुङ्गोमा है, त्यही टुङ्गोमा चाहिँ नि महादेव थाना आएर सिन्दुर हाल्यो। अनि त्यता परिबन्धले ल्याए, घर ल्याए, गजब कि लौ यस्तै दुःख पाकी नै बिहे गर्नुपर्छ भने जस्तो नि लाग्यो है। धर्म गर नि त गुरुङ नानी होइन, धर्म गर्यो भन्ठाने।
हो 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 बाजे हो।
अनि अब केही लागेन, अब एक दुई महिना अब बसेँ नि त घरै बसेँ, खेताबारी जम्मै किनाएँ, लौ जम्मै तिम्रो सम्पत्ति हो, कमाइ गरी खाऊ भने। अनि त्यसपछिलाई महिना दिन जति घरमा बसेपछि मनले मानेन, अब यसो अलिअलि सम्पत्ति पनि त कमाउनु पर्यो नि होइन त नानी।
हो बाजे, ल रक्सी पनि खानुहोस् है।
अनि त्यसपछिलाई सम्पत्ति पनि कमाउनु पर्यो भनेर फेरि गोरखपुर लागे है। अब फेरि पहिला चाहिँ काम खोज्न त हो नि, अब कसले देला भनेर चाहिँ नि काम खोज्न लाग्यो। कसैले काम खोज्दैनन्, कसैले खोज्दैनन्। पारी बाबुरामलाई पनि भने, अनि स्वाम्य कसैले नि खोज्दैनन्। अनि त्यसपछि विरक्त लागेर बसिरहेको थिएँ। अनि एउटा यता बिहारी रहेछ है नानी, बिहारी रहेछ।
जी हो।
बिहारीले क्या है भनो है, क्या है क्या चाहिए भनो, लट्ठा बज्र हे, लट्ठा बज्र हे, घर स्वास्नी हे, स्वास्नी छोरछोरी पाउनेवाला हे, ज्यान खाने ज्यान बडा हे, एउटा जागिर चाहिए भने है। अनि त्यसपछिलाई त्यसले लगेर यो गभर्मेन्ट फ्याक्ट्री भन्ने हुँदो रहेछ नि नानी, यो कपडा बुन्ने, स्वेटरहरू बुन्ने, लुगाहरू बन्ने हुँदो रहेछ है।
जी हो, अँ हो हो। अँ अँ
त्यहीँ लगेर मलाई सेक्युरिटी गार्ड काम लगाइदियो है। ए त्यहाँनिर नानी काला चाहिँ नि अनुहार गरेका काला मधेसीनीहरू गभर्मेन्टभरि काम गर्ने हुँदा रहेछन् है। बाजा ठिकै भन्थे, डरै लागेर आउँथ्यो क्या नानी मलाई।
कालो भएर।
डरै लाग्ने, यतातिर त्यति काला नहुने है, मलाई डरै लागेर आउँथे।
अँ
बाजे ठिकै गर्थे, ठिकै नानी गर्थे है। त्यस्ता ठाउँमा परियो अनि डरै लाग्थ्यो। त्यत्तिकैमा त्यही मधेसीनीहरूसँगै हेलमेल हुनलाई बानी लागेछ कि, बानी लागेछ।
अँ
पछि पछि हुँदै जाँदाखेरि त म ढोका बसिरहने कि है, एउटी मरिसिने नानीले है मलाई कहिले फलफुल ल्याइदिने, कहिले केरा, कहिले स्याउ है, कहिले मिठाईहरू ल्याएर आउने गर्न थालिन् है। नानी छैन दिन हुँदै जाँदाखेरि मलाई मोहनी लाएर खान दिएर छ क्यारे है।
मारे।
नानी मलाई त खालि त्यही नानीको अनुहार मात्रै आउने आँखा है। पहिला त्यस्तो परिवर्तनले डर लाग्थ्यो है, अहिले अनि पछि त मलाई ती नानीहरूकै याद आउने, बाजे भने याद आउने भो। दिन दिन गर्दा गर्दै चाहिँ नि त्यही नानीसँग त्यही मदिसिनीसँग नै पिराती बसो है।
ल पर्यो।
अनि अहिले ल्याब भन्दा रहेछन्, उ बेला मायापिरिम बसो भनौँ न, मायापिरिम बसो। अनि अब के गर्नु त, नपर्दा परिसकेपछिलाई भनेर अनि अब त्यतैपट्टि हिमसिम बढ्यो मेरो है। कस्तो कालो आएर फसिस् नि ल्वादे, त कस्ता मरिसिनेले फसायो तँलाई भने जस्तो नि लाग्दै थियो है। अनि त्यसपछिलाई अनि त्यही मरिसिनीहरूसँग त्यही मरिसिनीसँग ऊ भयो। अनि एउटा डेरा लिएर त्यहीँ बस्न थाल्यो।